ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मानव शरीरमा रगतको अनन्त यात्रा कथा, एक थोपा रगतको आत्मकथा। म एक सामान्य रातो रक्तकोष। मेरो नाम जीवन हो। मेरो जन्म केही समय अघि बोन म्यारो अस्थिमज्जामा भएको थियो। जन्मदेखि नै मलाई एउटा महान जिम्मेवारी दिइएको थियो, शरीरका प्रत्येक जीवित कोषमा जीवन पुर्याउने। मलाई थाहा थियो मेरो यात्रा कुनै साधारण यात्रा होइन। यो यस्तो यात्रा हो जुन मानिस जन्मिएको क्षणदेखि अन्तिम श्वाससम्म कहिल्यै रोकिन्न। शरीरका कोशिकाबाट यात्रा सुरु। आज म शरीरको एउटा सानो मांसपेशीको कोशिकामा पुगेको थिएँ। केही क्षण अघि मैले त्यसलाई अक्सिजन र ग्लुकोज पुर्याएको थिएँ। अब त्यो कोशिकाले आफ्नो काम गरिसकेको थियो। उसले मलाई भन्यो, धन्यवाद साथी, तिमीले मलाई जीवन दियौ। अब मेरो कार्बन डाइअक्साइड र फोहोर पदार्थ पनि दिएर जाऊ। मैले खुसी साथ त्यो जिम्मेवारी स्वीकार गरेँ। अब मेरो रातो चम्किलो रगत केही गाढा निलोतिर बदलियो। म अक्सिजनले भरिएको थिएन, अब म कार्बन डाइअक्साइड बोकेको रगत बनेका थिएँ। सबभन्दा साना रक्तनलीहरूबाट मेरो यात्रा सुरु भयो। केशिका। यहाँ गति निकै ढिलो थियो। यही स्थानमा शरीर र मेरो बीच सबभन्दा महत्त्वपूर्ण कारोबार हुन्छ। मैले अक्सिजन दिएँ, पोषक तत्त्व दिएँ र कार्बन डाइअक्साइड लिएँ, युरिया लगायत फोहोर पदार्थ सङ्कलन गरेँ। काम सकिएपछि म साना शिराहरूतर्फ अघि बढेँ। साना शिराहरू। अब म जस्तै हजारौँ रगतका साथीहरू विभिन्न कोशिकाबाट फर्किरहेका थिए। सबैसँग एउटै उद्देश्य थियो, मुटुतर्फ फर्किने। हामी सबै मिल्दै गयौँ। साना नलीहरू ठुलो हुँदै गए, ठुलो शिरामा परिणत भए। अब हामी ठुलो शिरामा प्रवेश गऱ्यौँ। यहाँ यात्रा सजिलो थियो। हामी सबै शान्त रूपमा बगिरहेका थियौँ। बाटोभरि शरीरका विभिन्न अङ्गबाट आउने साथीहरू भेटिन्थे। मस्तिष्कबाट आउने, हातबाट आउने, कलेजोबाट आउने, मृगौलाबाट आउने, पेटबाट आउने, खुट्टाबाट आउने, सबैको गन्तव्य एउटै थियो। हामी जङ्सन पोइन्ट 1 मा पुग्यौँ, अर्थात् हामी दुई विशाल नदी जस्ता रक्तनलीमा आइपुग्यौँ। पहिलो सुपेरियर भेनाक्याभा, जहाँबाट टाउको, घाँटी, हात र छातीको रगत आउँथ्यो। दोस्रो इन्फेरियर भेनाक्याभा, जहाँबाट पेट, कलेजो, मृगौला, आन्द्रा र खुट्टाको रगत आउँथ्यो। यी दुई महान प्रवाह एउटै स्थानमा भेटिए। त्यो दृश्य साँच्चीकै अद्भुत थियो। मानव दुई विशाल नदी समुद्रमा मिसिँदै थिए। दायाँ एट्रियम। अब हामी मुटुभित्र प्रवेश गऱ्यौँ। चारैतिर जीवनको सङ्गीत सुनिन्थ्यो। तक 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 तक। दायाँ एट्रियमले हामीलाई मुस्कुराएर स्वागत गर्यो। उसले भन्यो, थाकेका यात्रीहरू, केही क्षण आराम गर, अब अर्को यात्राका लागि तयार हो। त्रिकुस्पिड भल्भ। अचानक ढोका खुल्यो। त्यो थियो त्रिकुस्पिड भल्भ। यसले केवल अगाडि जाने अनुमति दिन्थ्यो, पछाडि फर्कन कसैलाई दिँदैन थियो। दायाँ भेन्ट्रिकल। अब हामी मुटुको शक्तिशाली कोठामा आइपुग्यौँ। यहाँको पर्खाल निकै बलियो थियो। यसले ठुलो दबाव सिर्जना गर्यो। मलाई थाहा थियो भयो, अब फोक्सोसम्मको तीव्र यात्रा सुरु हुँदैछ। पल्मोनरी भल्भ ढोका फेरि खुल्यो। अब हामी फोक्सोतर्फ निस्क्यौँ। पल्मोनरी ट्रङ्क। यो एउटा विशाल राजमार्ग थियो। केही दूरीपछि यो दुई भागमा विभाजित भयो। जङ्सन पोइन्ट 2 मा अब हामी बाटो दुईतर्फ छुट्टियौँ, दाहिना फोक्सो, बायाँ फोक्सो। म बायाँ फोक्सोतर्फ लागेँ, मेरो केही साथीहरू दाहिना फोक्सोतर्फ लागे। हामी फेरि भेट्ने बाचा गर्दै छुट्टियौँ। फोक्सो फोक्सो साँच्चै जीवनको बगैँचा रहेछ। यहाँ लाखौँ साना वायुकोश अर्थात् एल्भियोली थिए। त्यहाँ बाहिरबाट आएको ताजा हावा भरिएको थियो। त्यहाँ अक्सिजनले मलाई देखेर भन्यो, साथी, म तिम्रो प्रतीक्षामा थिएँ। मैले आफ्नो कार्बन डाइअक्साइड छोडेँ, अक्सिजनलाई अँगालो हालेर फेरि उज्यालो रातो भएँ। अब म पुनः जीवनले भरिएका थिएँ। पल्मोनरी भेन्स। अब हामी चारवटा फोक्से शिराबाट फर्कियौँ। अब हाम्रो यात्रा पूर्ण रूपमा बदलिएको थियो। केही बेर अघि हामी थाकेका यात्रु थियौँ, अब हामी ऊर्जा बोकेका दूत बनिसकेका थियौँ। बायाँ एट्रियम। मुटुले फेरि स्वागत गर्यो।
अब हामी मुटुको अर्को भागमा थियौँ। मिट्रल भल्भ, यो दुई पात भएको ढोका थियो। यसले पनि पछाडि फर्कन दिँदैन थियो। बायाँ भेन्ट्रिकल। अब म मुटुको सबभन्दा बलियो कोठामा थिएँ। यहाँको पर्खाल निकै बाक्लो थियो। मुटुले ठुलो शक्ति सञ्चय गरिरहेको थियो। अचानक धक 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 आवाज आयो। हामी सबै अत्यन्त ठुलो दबावका साथ बाहिर निस्क्यौँ। आरोटिक भल्भ, यो जीवनको सबभन्दा महत्त्वपूर्ण ढोका थियो। यसलाई पार गरेपछि सम्पूर्ण शरीर हाम्रो प्रतीक्षामा थियो। महाधमनी आरोटा, कति विशाल रक्तनली। यहाँबाट हाम्रो यात्रा चारैतिर फैलिन थाल्यो। आरोटिक आर्च, यहाँ फेरि जङ्सन पोइन्ट आयो। यहाँबाट तीन प्रमुख शाखा छुट्टिए, मस्तिष्क, हात, माथिल्लो शरीर। म तलतिर जाने समूहमा परेँ। डिसेन्डिङ आरोटा। अब हामी छाती हुँदै पेटतिर लाग्यौँ। यहाँबाट असङ्ख्य शाखाहरू निस्किरहेका थिए। कलेजोको लागि, मृगौलाको लागि, आन्द्राको लागि, छालाको लागि, हड्डीको लागि, मांसपेशीको लागि सबैले हामीलाई बोलाइरहेका थिए। साना धमनी आर्टरिस। अब ठुलो सडक सकियो, सानो बाटो सुरु भयो। गति केही घट्यो, दबाव पनि कम भयो। क्यापिलरिज, केशिका, फेरि त्यही परिचित ठाउँ। एक मांसपेशीको कोशिकाले मुस्काएर भने, तिमी फेरि आयौ? मैले उत्तर दिएँ, म त तिम्रो जीवन साथी हुँ। मैले अक्सिजन दिएँ, ग्लुकोज दिएँ, ऊर्जा निर्माणमा सहयोग गरेँ, फेरि कार्बन डाइअक्साइड लिएँ र अर्को यात्रा सुरु भयो। यस्तो यात्रा कहिलेसम्म? मेरो जीवन लगभग 120 दिनको थियो। त्यस अवधिमा मैले हजारौँ पटक मुटु पार गरेँ, लाखौँ पटक फोक्सोमा पुगेँ, करोडौँ कोशिकालाई जीवन दिएँ। अन्तत मेरो आयु पुरा भयो। प्लिहा, स्प्लिन। एक दिन प्लिहाले मलाई रोक्यो। उसले प्रेमपूर्वक भन्यो, साथी, तिमीले आफ्नो कर्तव्य पुरा गरिसक्यौ, अब विश्राम गर्ने बेला भयो। मेरो हेमोग्लोबिन पुनः प्रयोगका लागि छुट्याइयो। फलाम मेरो फेरि नयाँ रक्तकोष बनाउन अस्थिमज्जा बोन म्यारोमा पठाइयो। म समाप्त भएँ, तर जीवन समाप्त भएन। मेरो स्थानमा नयाँ रक्तकोष जन्मियो। आध्यात्मिक सन्देश। मेरो यात्राले मलाई एउटा महान सत्य सिकायो। म कहिले आफ्नो लागि बाँचिनँ। म जहाँ पुगेँ त्यहीँ जीवन दिएँ। म केही पनि सञ्चय गर्दिनँ। जति पाएँ बाँड्दै गएँ। म कहिल्यै रोकिएन। निरन्तर बगिरहेँ, निरन्तर बगिरहेँ। यही नै जीवनको नियम हो। मानिसले पनि रगतबाट तीन महान शिक्षा सिक्न सक्छ। प्रवाह, जीवनमा निरन्तर अघि बढिरहनु। सेवा, आफूभन्दा अरूको जीवनलाई पनि ऊर्जा दिनु। समर्पण, प्रतिफलको अपेक्षा नगरी आफ्नो कर्तव्य पुरा गर्नु। जसरी रगतले शरीरका सबै अङ्गलाई समान रूपमा जीवन दिन्छ, त्यसरी नै प्रेम, करुणा, ज्ञान र सेवा पनि सबैप्रति समान रूपमा प्रभावित हुनुपर्छ। यही वैज्ञानिक सत्यको आध्यात्मिक अर्थ हो। जब शरीरमा रगतको प्रवाह सन्तुलित हुन्छ, शरीर स्वस्थ रहन्छ। जब हृदयमा प्रेमको प्रवाह सन्तुलित हुन्छ, जीवन स्वस्थ, शान्त र आनन्दमय बन्छ। यही रगतको अनन्त यात्राको वास्तविक सन्देश हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।